तपाईँ जापान आउँदै हुनुहुन्छ भने यी 5 कुराहरू तपाईँसँग हुनुपर्छ अनि तपाईँले यहाँ आएर काम पाउनुहुन्छ। के के हुन् ती कुराहरू म तपाईँहरूलाई भन्न गइरहेको छु। एक नम्बरमा तपाईँले रिरोक्सो बनाउनुपर्छ, यानि कि रिरोक्सो भनेको चाहिँ रिजमे बायोडाटा हो। तपाईँ स्टोरमा गएर रिजमे भन्ने एपबाट पनि तपाईँले बनाउन सक्नुहुन्छ अथवा आफ्नो दाइ दिदीहरूलाई पनि भनेर बनाउन सक्नुहुन्छ। यो आफ्नो रिजमे बायोडाटा बनाउनुपर्छ, एकदमै महत्त्वपूर्ण हो। त्यसै गरी दोस्रो नम्बरमा रहेको छ, रिजमे बनाइसकेपछि तपाईँले सही वेबसाइट छनौट गर्नुपर्छ, यानि कि काम गर्नको लागि तपाईँको माइनाबी भन्ने एप छ, इनिड भन्ने एप छ, त्यसै गरी तपाईँको हेलो वर्क छ। तपाईँले त्यहाँबाट चाहिँ कामहरू सर्च गर्न सक्नुहुन्छ, कामहरूमा तपाईँले भ्याकेन्सीहरूमा एप्लाई गर्न सक्नुहुन्छ। तेस्रो नम्बरमा रहेको छ भिजा स्ट्याटस अनुसार काम गर्नुपर्छ। तपाईँ यदि स्टुडेन्ट हो भने चाहिँ 28 घन्टा हप्तामा काम गर्नुपर्ने हुन्छ, त्यही अनुसारले तपाईँले चाहिँ काम गर्नुपर्छ, त्योभन्दा बढी काम गर्नु हुँदैन, तपाईँलाई गाह्रो पर्न सक्छ। अर्को भनेको चाहिँ इन्टरभ्यूको तयारी गर्नुपर्छ है। तपाईँले इन्टरभ्यूमा तपाईँ आफ्नो नर्मल परिचयहरू भन्न सक्ने र तपाईँ किन जापान आउनुभएको अथवा तपाईँ कति वर्षसम्म यहाँ काम गर्न चाहनुहुन्छ, तपाईँले इन्टरभ्यूको चाहिँ यहाँ इन्टरभ्यू लिएर चाहिँ तपाईँको कुनै पनि काममा छिर्नुपर्ने भएको कारणले गर्दा इन्टरभ्यू दिन सक्ने चाहिँ बन्नुपर्छ। र पाँचौँ नम्बरमा भनेको चाहिँ तपाईँको अलिकति ल्याङ्ग्वेज चाहिँ तपाईँसँग हुनुपर्छ। त्यो ल्याङ्ग्वेजहरू तपाईँलाई सबै कुराहरू जानुदेखि लिएर सबै कुराहरू तपाईँले सिक्नुभयो भने तपाईँले छिटो काम पाउनुहुन्छ। यी कुराहरू चाहिँ तपाईँले नेपालबाट हुँदै तपाईँ यदि आउँदै हुनुहुन्छ भने ग्रेप गरेर आउनुहोला भन्न चाहन्छु। मन परे भिडियो लाइक, कमेन्ट, सेयर।